नमस्कार साथीहरू, आयोग इन्फो युट्युबमा यहाँहरूलाई स्वागत छ। आज हामीले सन् 2024 को वर्षभरिमा निधन भएका व्यक्तिहरूको निधन मितिबारे सामान्य ज्ञान जानकारी लिएर आएका छौँ। यस भिडियो सामग्रीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूबारे समसामयिक सामान्य ज्ञान थाहा पाउन सकिनेछ। आशा छ तपाईहरूलाई यो सामग्रीले सहयोग पुर्याउनेछ। हामी विषयवस्तुतिर प्रवेश गर्नेछौँ। मनमोहन सिंह। उनी भारतका 13औं प्रधानमन्त्री थिए। सो अघि उनी भारत सरकारको अर्थ सल्लाहकार र केन्द्रीय बैंकको गभर्नर बनिसकेका थिए। 2024 डिसेम्बर 26मा मनमोहन सिंहको निधन भएको हो। भारतमा हालका प्रधानमन्त्री भने नरेन्द्र मोदी रहेका छन्। धर्मपाल वीरसिंह थापा। पूर्व प्रधान सेनापति धर्मपाल वीरसिंह थापाको निधन भएको छ। 2081 जेठ 3मा उनको निधन भएको हो। नेपालका हालका प्रधान सेनापति भने अशोक सिग्देल रहेका छन्। बिन्दाश्वरी शाह। नेपालको पहिलो महिला राजदूत बिन्दाश्वरी शाह हुन्। 2081 पौष 18मा उनको निधन भएको छ। जिम्मी कार्टर। अमेरिकाका 39औं राष्ट्रपति कार्टर नेपालको संविधान सभा निर्वाचनको पर्यवेक्षकका रूपमा कार्टर सेन्टरको नेतृत्व गर्दै आएका थिए। 2024 डिसेम्बर 30मा उनको निधन भएको हो। उनले 5 पटक नेपाल भ्रमण गरेका छन्। नेपालमा द्वन्द्व पश्चात शान्ति प्रक्रियामा उनको उल्लेख्य योगदान रहेको थियो। पीएल सिंह। काठमाडौँका पूर्व मेयर पीएल सिंहको निधन 2081 पौष 1मा भएको हो। सो दिन काठमाडौँ महानगरपालिकाले शोक बिदा दिएको थियो। उस्ताद जाकिर हुसेन। चर्चित तबला वादक स्वर्गीय जाकिर हुसेनले 4 पटकसम्म गीतको सर्वोच्च अवार्ड ग्रामी अवार्ड विजय गरेका हुन्। 2024 डिसेम्बर 15मा उनको निधन भएको हो। पुरुषोत्तम शमशेर जबरा इतिहासकारका रूपमा परिचित छन्। 2081 मङ्सिर 20मा उनको निधन भएको हो। उनले लेखेका पुस्तकहरू श्री तीनहरूको तथ्य वृत्तान्त 3 भाग, राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू, भएका र गुज्रेका घटनाहरू, लुकेछिपेका प्रतिभाहरू, मेरा जीवनका स्मृतिहरू, जङ्गबहादुर र राणाकालीन दर्पण हुन्। दमननाथ ढुङ्गाना। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन 2081 मङ्सिर 2 गते भएको हो। सरकारले सो दिन शोक मनाउँदै बिदा घोषणा गरेको थियो। सीताराम येचुरी। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको 2024 सेप्टेम्बर 12मा निधन भएको हो। रतन टाटा। भारतीय उद्योगपति रतन टाटा सन् 2002मा भारत सरकारद्वारा पद्मभूषण विभूषणले सम्मानित भएका थिए। 2024 अक्टोबर 9मा उनको निधन भएको हो। पाइलट बाबा। भारतीय योगी पाइलट बाबाको निधन 2024 अगस्त 20मा भएको हो। पाइलट बाबा मकवानपुरको त्रिखण्डीमा हरिगिरी महाराज नामका नेपाली योगीसँग दीक्षित भएका थिए। मारिया ब्रानयास मोरेरा। सबैभन्दा धेरै उमेरकी जीवित महिलाका रूपमा गिनिज बुक अफ the वर्ल्डमा नाम अङ्कित भएकी 117 वर्ष 168 दिनकी मारिया ब्रानयास मोरेराको यही 2024 सेप्टेम्बर 20मा निधन भएको हो। साथीहरू, यसअघि हाम्रो युट्युबमा संसारकै जीवित महिला भनेर हामीले भिडियो पनि बनाएका थियौं। चन्द्रकला किरण। पहिलो महिला सचिव चन्द्रकला किरणको निधन 2081 वैशाख 20मा भएको हो। हालको सरकारमा 4 जना सचिवहरू महिला रहेका छन् भने हालसम्म कुल 9 जना महिलाहरू सचिव भएका छन्। पहिलो महिला परराष्ट्र सचिव सेवा लम्साल हुन्। उहाँबारेको भिडियो हामीले पहिले नै बनाइसकेका छौँ। ज्ञानमणि नेपाल। इतिहासविद ज्ञानमणि नेपालको निधन 2081 जेठ 1मा भएको हो। एलिस मुनरो। नोबेल साहित्य पुरस्कार विजेता एलिस मुनरोको निधन 2024 मे 14मा भएको हो। नोबेल साहित्य पुरस्कार प्राप्त उनले लेखेका पुस्तक The Bear Came Over the Mountain हो। अम्बिका श्रेष्ठ। द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन 2081 श्रावण 3मा भएको हो। हामीसँग अन्य जानकारीहरू पनि छन्।
हाम्रो च्यानललाई लाइक, शेयर, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। एलपी जोशी। लोकगायक एलपी लक्ष्मीप्रसाद जोशीको निधन 2081 श्रावण 10 मा भएको हो। उनका खोलावारी मै माया लाउँदिन, रिटिङ रिटिङ, बल्लो खोलो पल्लो खोलो, कान्छी मट्याङ जस्ता चर्चित गीतहरू रहेका छन्। इब्राहिम रायसी। इरानका राष्ट्रपति इब्राहिम रायसी हेलिकप्टर दुर्घटनामा मारिएका छन्। 2024 मे 19 मा उनको निधन भएको हो। 2024 सेप्टेम्बर 27। हसन नसरल्लाह। लेबनानका हिजबुल्लाह नेता हसन नसरल्लाहको निधन 2024 सेप्टेम्बर 27 मा भएको हो। इजरायलको आक्रमणमा उनी मारिएका हुन्। 2081 भाद्र 25। सुवास नेम्वाङ। पूर्व सभामुख सुवास नेम्वाङको निधन 2081 भाद्र 25 मा भएको हो। यस भिडियोमा हामी दुईजना पूर्व सभामुखहरूको निधनबारे जानकारी राखेका छौँ। सुनिता दनुवारको निधन। शक्ति समूहकी अध्यक्ष तथा टिप हिरो सुनिता दनुवारको 2081 पौष 8 गते 47 वर्षको उमेरमा निधन भएको छ। 2056मा मानव बेचबिखनमा परेर फर्किएपछि चरीमाया तामाङसँगको सहकार्यमा खुलेको यो संस्था सो पृष्ठभूमिको विश्वकै पहिलो संस्था हो। अमेरिकी विदेश मन्त्रालयबाट सन् 2018मा उनले टिप हिरोको सम्मान पाएकी हुन्। 6 किशोरहरूको निधन। 2081 असोज 12 गते एन्फा एकाडेमी बत्सला माविमा अध्ययनरत 6 जना किशोरहरूको पहिरोमा परी निधन भएको छ। यो वर्षको बाढी पहिरोका कारण 224 जनाको निधन भएको हो। गुरुदेव कामतको निधन। शास्त्रीय सङ्गीतका गुरु गुरुदेव कामतको 2081 श्रावण 17 मा निधन भएको छ। भजन शिरोमणिको निधन। भजन शिरोमणि भक्तराज आचार्यको निधन 2080 फागुन 14 मा भएको हो। शिक्षक सेवा, लोक सेवा संस्थान, बैंकिङ तयारी गरिरहनुभएका साथीहरू र सामान्य ज्ञान जानकारी लिन चाहनुहुने शिक्षक, विद्यार्थी तथा अन्य सरोकारवाला जो कोहीलाई यी सामग्रीहरू उपयोगी भए भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो युट्युब भिडियोलाई लाइक, शेयर र सब्सक्राइब गरिदिनु भएकोमा हार्दिक धन्यवाद। अध्ययनशील समयको लागि तपाईलाई शुभकामना।